नेपालको अन्तर्राष्ट्रिय सिमाना मात्र दुई देशसँग जोडिएको छ, इन्डिया र तिब्बत चाइना। नेपाल र इन्डियाको सिमाना सन् 1816 को सुगौली सन्धिपछि निर्धारित भएको थियो र हाल पनि यसै सन्धिमा निर्धारित रहेर पश्चिमको लिम्बियाधुरा हुँदै पूर्वको ताप्लेजुङसम्म गरेर 1751 किलोमिटर लम्बाइ रहेको छ। सुदूरपश्चिमको 5वटा, लुम्बिनी प्रदेशको 6वटा, गण्डकी प्रदेशको एउटा, बागमती प्रदेशको एउटा, मधेस प्रदेशको 8वटा जिल्ला र कोशी प्रदेशको 6वटा गरेर 27वटा जिल्लाहरू दक्षिणको छिमेकी राष्ट्रहरूसँग जोडिएको छ। नेपाल र चाइनाको बोर्डरको लम्बाइ भने लिम्पियाधुरादेखि ताप्लेजुङसम्म 1389 किलोमिटर रहेको छ। नेपाल र चाइनाको सिमाना सन् 1996 को सन्धिपछि निर्धारित भएको थियो र चाइनासँग जम्मा 15वटा जिल्लाहरूको सिमाना जोडिएको छ। 7वटा प्रदेशमध्ये लुम्बिनी प्रदेश र मधेस प्रदेशको सिमाना इन्डियासँग मात्र जोडिएको छ भने कर्णाली प्रदेशको सिमाना तिब्बतसँग मात्र जोडिएको छ। बाँकी 4 प्रदेशको सिमाना भने दुईटै छिमेकी राष्ट्रसँग जोडिएको छ। तपाईँ कुन प्रदेशबाट हेर्दै हुनुहुन्छ र तपाईँ बस्ने जिल्लाको सिमाना कुन छिमेकी राष्ट्रसँग जोडिएको छ त कमेन्ट गर्न नबिर्सिनुहोला।